नेपालमा अब छिट्टै आउनु लाग्यो यो गाडी BJ30, यो ब्ल्याक कलरमा यो यस्तो छ, यो कलर टर्कोइज कलर जस्तो छ, मिठो कलर छ यो पनि। BAIC भनेको चाहिँ अब चाइनाको स्टेट ओन कम्पनी हो होइन, जसले चाहिँ एकदमै लेगेसी छ अफ रोडिङमा। चाइनाको फर्स्ट मास प्रड्युस अफ रोडर पनि BAICले नै बनाएको हो अरे। र अब भन्नै पर्दाखेरि चाहिँ बेजिङ अटोमोटिभ इन्डस्ट्री कर्पोरेसन हो। बट थाहा पाउनुपर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो लक्ष्मी अटोमोटिभ ग्रुप जसले चाहिँ हुन्डे अनि तपाईँहरूको BMW बेचिराख्नु भएको छ, अलरेडी सर्भिस नेटवर्क ठुलो छ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ। सो BAICलाई भन्दा पनि BAIC त अब चलाएर ओन गरिसकेपछि ट्रस्ट गर्ने नगर्ने भन्ने आफ्नो ठाउँमा छ, तर लक्ष्मी अटोमोटिभ ग्रुपलाई त हामीले डेफिनेटली ट्रस्ट गर्न नै सक्छौँ। र त्यो बाहेक अब एडभान्टेजमा कुरा गर्ने हो भने चाहिँ यो गाडी हाइब्रिड हो अनि यो आउँछ डेडिकेटेड हाइब्रिड ट्रान्समिसनमा, जुन चाहिँ अब चलाउनु पनि मजा आउनेवाला छ र अफरोडर हो, राम्रो ग्राउन्ड क्लियरेन्स छ। तपाईँहरूलाई यसले माइलेजको कुरा र रेन्जको कुरा गर्ने हो भने 51 लिटरको फुल ट्याङ्कमा यसले 1000 किलोमिटर्स दिन्छ अरे। त्यो चाहिँ अब क्लेम्डै हो, अब त्यो टेस्ट गरेपछि थाहा हुने कुरा नेपालको कन्डिसनमा कस्तो बिहेभ गर्छ भन्ने कुरा। त्यो बाहेक तपाईँको लो आरपिएममा राम्रो पावर दिन्छ र हाई टर्क साइडमा पनि काम गर्छ किनभने हाइब्रिड हो। सो चलाउन र पर्फर्मेन्स वाइज चाहिँ तपाईँहरूलाई एकदमै मजा आउनेवाला छ। तपाईँहरूको प्रतिक्रिया के हुन्छ तपाईँहरूले पनि कमेन्टमा छोडिदिनु होला। कस्तो लाग्यो यो गाडी? अब मैले हेर्दा चाहिँ ठिकै छ। मैले मेरो युट्युब भिडियोहरूमा पनि सबै यसको इन्टेरियर एक्सटेरियर देखाइदिएको छु, गएर हेर्नु होला।